लगाएर यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा हुइलक लगाएको छ।
तपाईहरुले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईहरुको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईहरुले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ,
त्यसको लागि के गर्नुभयो तपाईहरुले?
साथीहरू, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउँदैछु भने बालेनको बारेमा भिडियो बनाउँछु। साथीहरू, सबैजनाले च्यानल कहाँबाट हेरिरहेको छ, मेरो च्यानल हेरिरहेको छ, मलाई कहाँबाट हेरिरहेको छ, कमेन्ट म्यासेज गर्नु होला र च्यानललाई सकेभन्दा धेरै सक्दो धेरै सेयर गरिदिनु होला र भिडियोलाई सब्सक्राइब गर्नु होला है त। म चाहिँ के भन्नु होला भनेदेखिको बालेन सेलायो भन्छ नि, बालेन सेला होइन क्या, बालेन सेला होइन। अब त्यही बालेनले जनताहरूको लागि धेरै गर्यो, अब जनताले बालेनको लागि चाहिँ सपोर्ट गर्नुपर्छ। किनभनेदेखि बसपाराको जुन काण्ड भइरहेछ नि, जबरजस्ती भित्र के अरे तालचा लागेको तालचा त्यहाँको भनौँ न कर्मचारीहरूले फोरेर चाहिँ मान्छेलाई त्यहाँ उसको हाकिमलाई भित्र लगेको छ नि, त्यहाँ भित्र लगेर त्यो के हो, यस्तै हुन्छ? नगरपालिका पुलिसले रोक्दा रोक्दा पनि अझ ठुल्ठुलो कुरा गरिरहेको छ नि, यो के हो? यो पावर छ त, पावर छ भने जे पनि गर्नु मिल्छ। काङ्ग्रेस र यो माओवादी के अरे काङ्ग्रेस र माओवादी भनेर काङ्ग्रेस र एमालेको पावर छ अहिले, सरकार उनीहरूको छ, उनीहरूले जे गरे नि हुन्छ क्या, अहिले मन परी गरिरहेको छ र भनिरहेको छ बालेन सेला, बालेन सिल्ला छैन भाइ, बालेन सेला छैन, सबैजनाले सुने हुन्छ बालेन सेला छैन। बालेन भने बिजुलीको नाङ्गो तार हो, बालेन कहिले पनि सेलाउँदैन। बालेनले यति राम्रो राम्रो काम गरिरहेको छ यार। नक्सा पास गर्नुलाई 12 तलाकोसम्म नक्सा पास पनि भएको छैन, यसको लागि फाइन तिराउनु होला भनेर 5 लाख रुपियाँ फाइन नगद 5 लाख तिराउनु होला भनेर भन्दाखेरि चाहिँ झन् 19 तलाको नक्सा बनाउने, 12 तलाको बेसको लागि चाहिँ घर बनाउने, 19 तलाको नक्सा बनाउने अनि पास गर्नु लाउने, यो चाहिँ अनि यो चाहिँ इलिगल हो, यो यस्तो यस्तो भन्दाखेरि चाहिँ उल्टै बालेनलाई उल्टै नाना छोरी भनेर गाली गर्ने यहाँ भतुवाहरू तिनीहरू। मलाई त लास्टै रिस उठ्यो यार सुन्दा पनि। म के भन्नु, बालेनले कति राम्रो काम गर्यो साथीहरू। आज अब तपाईँको पालो, बालेनलाई सपोर्ट गर्नुपर्छ। अब तपाईँहरूको पालो आयो, बालेनले काठमाडौँलाई कति सपोर्ट गर्यो। काठमाडौँको नेवारहरूलाई के भन्नु चाहन्छु भनेदेखि म पनि नेवारै हो, काठमाडौँको नेवारहरूलाई के भन्नु चाहन्छु, बालेनलाई सपोर्ट गर्नु पर्यो, तपाईँले मैदानमा उत्रिनु पर्यो। अब साथीहरू सबैजनाले मेरो भिडियो हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तो भिडियो हेर्नुको लागि। र मैले के भनिरहेको छु भने जहाँ जहाँबाट मेरो भिडियो हेरिरहेको साथीहरू सबैजना आउनु पर्यो, काठमाडौँमा अब जुट हुनु पर्यो। काठमाडौँ भनेको नेवार राज्य हो, पहिला थियो, अहिले पनि भनौँ न प्रायः जस्तो नेवारै छ, अरू पनि छ, तर म चाहिँ भन्छु नेवारहरू छ पहिले जस्तो नेवारहरूलाई चाहिँ म गुरु के भन्छु, आउनुपर्छ, तपाईँहरू बालेनलाई सपोर्ट गर्नुपर्छ। बालेनले तपाईँहरूको लागि धेरै गर्यो, गरे गरेन? त्यत्रो पहिला त्यहाँ पार्किङ हुन्थ्यो, त्यहाँ भन्नु त कति थियो बाटो हिँड्नुलाई सानो हुन्थ्यो, पार्किङ हुन्थ्यो, पार्किङ हटाएर चाहिँ बाटो हिँड्ने त्यो फुटपाथ बढाएको छ। र भनौँ न अहिले काठमाडौँ जताततै सफा छ, भनौँ न स्वस्थ छ अहिले काठमाडौँ। सबैजना बासिन्दाले के भन्न चाहन्छु भने यो एमालेको सरकार र यो भनौँ न यो काङ्ग्रेस माओवादीको सरकार,
यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा हुइलक लगाएको छ।
तपाईहरुले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईहरुको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईहरुले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईहरुले? पहल कदममा के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिनु भएन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो,
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, हस्, thank you.
ल धन्यवाद तपाईँहरूलाई। हाम्रो कसैका।
काङ्ग्रेस माओवादीको सरकार जबसम्म रहन्छ त्योसम्म यस्तो हुन्छ साथीहरू। तर हामी एकजुट भएर चाहिँ यिनीहरूलाई चाहिँ के भयो, यो सरकारहरूलाई के गर्नुपर्छ भनेदेखिको यो सरकारलाई ढलाएर बालेनकै सरकार चाहियो कि राजा आउनु पर्यो कि बालेनकै सरकार चाहियो। बालेनलाई एक्लो भएर हेपिरहेको छ यिनीहरूले, किन बालेन त राष्ट्रिय के अरे बालेन त स्वतन्त्रबाट उठेको हो, कुनै पार्टीबाट उठेको होइन। त्यस कारणले गर्दा बालेनलाई टर्चर गर्ने यिनीहरूले टाइम टाइममा भने टाइममा त्यही पैसा नदिने, अस्ति 3-4 महिनासम्म पैसा रुकाए यिनीहरूले बालेनलाई चाहिँ मेयरबाट हटाउनु कोसिस गरिरहेको छ साथीहरू। बालेनले हट्नु भनेको जनताहरूले दुःख पाउनु हो साथीहरू, विचार गर्नु र बालेनलाई सपोर्ट गर्नु। बालेनलाई यतिखेर तपाईँहरूको खाँचो छ साथीहरू, किनभने अति नै गर्यो क्या सरकारले, अति नै गर्यो। मन परी जे पनि छ भनेर, पावर छ भनेर, पैसा छ भनेर त्यो इलिगल भएको ठाउँमा गएर तालचै फोडिदिने। अहिले नर्मल मान्छेले हामीले भनौँ न त्यस्तोमा तालचा फोरे हाम्रो कस्तो कानुन गर्छ काङ्ग्रेस एमाले, उनीहरूलाई कसले चाहिँ गर्छ अब कानुन? ठुलो पार्टी हुनुको फाइदा यही हो क्या, उनीहरू ठुलो पार्टी छ, उनीहरूले जे गरे हुन्छ क्या साथीहरू। म त के भन्न चाहन्छु भने तिमीले जे गरेर हुँदैन, तिमीहरूभन्दा माथि पनि जनता छ। जनता भने यस्तो पावर हो कि जता जनता लाग्छ त्यही नै पावर हो के। त्यहाँ सबैजना जनतालाई म त अनुरोध गर्छु के भने बालेनलाई सकेसम्म एकदम धेरै सपोर्ट गर्नु र सहयोग गर्नु। अहिले तपाईँहरूलाई चाहिँ बालेनलाई तपाईँहरूको सपोर्ट साथ छ। कतिले भनेको छ बालेन सेल आएको छ, बालेन आएको छैन अहिले, पहिला सधैँ आउँथ्यो मिडियामा स्ट्याटस लेख्थ्यो, स्ट्याटस लेखेर मात्रै भएन, आउनु पर्यो, कुरा आउनु पर्यो। कतिचोटि आएर कुरा आउने भने कतिचोटि अब त बालेन मात्रै होइन साथीहरू, अब तपाईँहरू हामीहरू सबैजना आएर चाहिँ अब जनताले साथ दिएर चाहिँ बालेनलाई सपोर्ट गरेर अघि बढाउनु पर्ने दिन आइसकेको छ अब। किनभने यो धेरै नै भयो कि अब यसरी अहिलेसम्म चुप लागेर बस्यो भने देश खत्तम हुन्छ साथीहरू। यो भ्रष्टाचार यिनीहरूले गरिरहन्छ, यिनीहरूले मन परी गर्छ यिनीहरूले। ल हेर्नुहोस्, सरकारी जग्गामा त्यत्रो ठुलो भवन खडा गरे, ल ठिक छ, त्यो त 12 तला बाहेक नक्सा पास हुँदैन भनेर पहिला बनाए पिल्लर। अब अहिले के भन्छ, पहिला भनौँ न 12 तला बाहेक बन्दैन भन्थ्यो, त्यो हिसाबले बनाएको थियो। अब अहिले के के भन्ने? हेलो हेलो म्याडम, पहिला चाहिँ 12 तला बाहेक हुँदैन भन्थ्यो, अब अहिले के भन्यो त हेर्नु त, 19 तलासम्म धान्छ भन्यो त्यो बिएसले। यस्ता यस्ता फटा सरकारहरूले बनाएको यस्तो बिल्डिङ, अनि यिनीहरूको विश्वास गर्ने जनताले त, जनता त यसै भेट भइरहेको छ साथीहरू। त्यस कारणले गर्दा बालेनलाई सकेसम्म एकदम धेरै सपोर्ट र साथ दिनु होला भनी चाहन्छु। र म त के भन्छ नि, बालेन जस्तो राम्रो मान्छे फेरि फेरि आउँदैन। बालेनले काठमाडौँलाई हरिभरि बनाएको छ, भनौँ न स्वस्थ छ काठमाडौँ, अहिले सफा छ। बालेनले मात्रै होइन कि यो ठाउँ मात्रै, म त के भन्न चाहन्छु भने बालेनलाई चाहिँ तपाईँहरूको खाँचो छ जनताको, तपाईँहरू हामी खाँचो छ साथीहरू, सबैजना मिडियाहरू पनि बालेनलाई सपोर्ट गरौँ भन्न चाहन्छु। राम्रो।
तरङ्ग ल्याउने बालेन शाह केही दिन यता भने गायब जस्तै छन्। कहिले सिंहदरबार जलाइदिन्छु भन्ने त कहिले टुकुचामा नेताहरूलाई गाड्छु भन्ने बालेन किन पछिल्लो समय सक्रिय छैनन् भन्ने कौतूहलता अधिकांश मानिसहरूलाई छ। यो विषय बुझ्नका लागि 20 दिनपछि जानुपर्छ। रत्न पार्कमा रहेको काठमाडौँ टावर प्रकरणमा मुछिएको भन्दै बालेनले हाजिर हुन निषेध गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिहरूको ठूलो समूहले ताला फोडेर कार्यालयमा हाजिर गराएका थिए। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर हुन पुगेपछि उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो। उनलाई नगर प्रहरीले गेटमै रोक्न खोजेको थियो, तर कर्मचारीहरूले रोक्न नदिई उनलाई कार्यालय प्रवेश गराएका हुन्। बालेनले कुनै पनि अवस्थामा सरोज गुरागाईलाई कार्यालय प्रवेश नगराउने अड्डी कसेका थिए, तर कर्मचारी तथा जनप्रतिनिधिले 4 महिनादेखि तलब नपाएपछि र महानगरका सबै आर्थिक गतिविधि ठप्प भएपछि गुरागाईलाई जबरजस्ती प्रवेश गराइएको हो। यसअघि बालेनले गुरागाईको त्रुटि रहेको भन्दै तयार पारिएको प्रतिवेदन सार्वजनिक गरेका थिए। अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै बालेनले पटक पटक आग्रह गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठाइएको पत्रमा गुरागाईलाई नै काम गर्ने वातावरण बनाइदिन भन्दै जवाब फर्काइएको थियो। त्यसपछि भने बालेनले प्रदेश सरकारलाई पनि गुहारेका थिए। त्यति गर्दा पनि प्रमुख प्रशासकीयलाई नपठाएपछि महानगरकै कर्मचारीले जबरजस्ती गुरागाईलाई नै कार्यालयमा प्रवेश गराएका थिए। त्यसपछि भने महानगरका कर्मचारी र जनप्रतिनिधिहरू सबै बालेनको विरुद्धमा आगो ओकल्न थालेका छन्। उपमेयर सुनिता डंगोल समेत बालेनको विरुद्धमा बोल्न थालेकी छन्। त्यसैगरी कर्मचारीहरूले कोठामा बसेर स्ट्याटस लेखेर हुँदैन भन्दै अगाडि आउन समेत बालेनलाई चेतावनी दिएका थिए। त्यसैगरी महानगरका अन्य जनप्रतिनिधिहरू एक भएर बालेनको विरुद्धमा उत्रिएका छन्। यसरी संघीय सरकार र महानगरका अन्य कर्मचारीहरूबाट नै असहयोग भएपछि बालेन एक्लिएका छन्। त्यस यता भने बालेन सामाजिक सञ्जाल तथा कुनै पनि कार्यक्रममा सक्रिय देखिँदैनन्। काठमाडौँ महानगरका मेयर बालेनले गत चैत 12 गते गुरागाईमाथि भएको छानबिनको प्रतिवेदन सार्वजनिक गरेका थिए। उक्त प्रतिवेदनले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्धको कारबाही अनुचित नरहेको राय निकालेको थियो। महानगरकै सहरी व्यवस्थापन विभागका प्रमुख हरिशचन्द्र लामिछाने, कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्य, सार्वजनिक निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्यद्वारा लिखित उक्त प्रतिवेदनमा बालेनले गुरागाईमाथि गरेको कारबाही अनुचित नरहेको लेखिएको थियो। त्यस्तै उक्त प्रतिवेदनले कारबाहीलाई निरन्तरता दिन समेत सुझाव दिएको थियो। उक्त प्रतिवेदन सार्वजनिक गरेपछि उनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै सङ्घीय तथा।